तपाई सुन्दै हुनुहुन्छ शान्ति, सुशासन र विकासका लागि सशक्तिकरण, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज।
यस समाचारको साथमा
आफ्नै कम्पनीमा उत्पादन गरेको school shoes, college shoes, office सुजका साथै नेपाली ब्रान्डका शिखर shoes, sports shoes, rocket shoes र क्यालिभर सुज एन्ड स्कुल ब्यागका विक्रेता उत्तम सुज सेन्टर, BP चोक, कावासोती। मोबाइल 9847242745।
6:30 बजेको सामर्थ्य सेरोफेरोमा प्राविधिक साथी धनराजसँगै म खगेन्द्र पराजुलीको नमस्कार। सामर्थ्य सेरोफेरो रेडियो सामर्थ्य 92.1 मेगाहर्जसँगै गैंडाकोटमा रहेको रेडियो संकेत 93 मेगाहर्ज र अनलाइन मार्फत sfmkst.com.np लगन गरेर पनि एकैसाथ सुन्न सक्नुहुनेछ। सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष भूषालद्वारा एक वर्ष समीक्षा सार्वजनिक। एक घर एक धारा सुरक्षित खानेपानी पुर्याउने हाम्रो अभिभारा आदर्श वाक्य। पूर्वी नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीमा एक महिलाले आफ्ना दुई बच्चासहित हाम फाल्दा महिलाको जीवितै उद्धार, तर दुई बच्चाको गयो ज्यान। दलदलेको गणेश मन्दिर टोलमा डस्टबिन वितरण। मध्यबिन्दु 14 चरङ्गेमा खेलकुद तथा सांस्कृतिक महोत्सव हुने। पत्रकार पुरासैनीको आत्महत्याबारे रहस्य खुल्दै चर्चित मिडियाकर्मीको नाम जोडियो र नवलपुरको कावासोतीमा जिल्ला स्तरीय प्रथम नवलपुर हिमशिखर खुल्ला दौड प्रतियोगिता हुने।
आहा क्याप्टेन काका, घर त स्वर्ग जस्तै बनाउनु भएछ। अब होम डेकोर पनि सुहाउँदो नि।
त्यो त हो मास्टर बाबु, तर चित्त बुझ्दो होम डेकोर नै भेटिएन।
ल क्याप्टेन काका, त्यसको लागि त कावासोती 16 डन्डामा रहेको प्रसन्न होम डेकोर छँदैछ नि, त्यहीँ जानुस् न।
ए त्यसो भए म आजै गइहाल्छु नि।
आधुनिक र विभिन्न डिजाइनका ब्रान्डेड कार्पेट, पर्दा, डोरम्याट, म्याट्रेस, बेड कभर, कुसनका लागि कावासोती 16 डन्डा बजारबाट 100 मिटर पश्चिम गोछडा जाने बाटोमा रहेको प्रसन्न होम डेकोरलाई सेवा गर्ने अवसर दिनुहोस्।
सम्पर्क प्रसन्न होम डेकोर, कावासोती 16 डन्डा, गोछडा चोकबाट 100 मिटर भित्र। मोबाइल 9840420942, 9812906884। प्रोप्राइटर नारायण लम्साल।
अब खबर विस्तारमा। प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले एक वर्षसम्म भए गरेका कार्य प्रगतिको समीक्षा गर्दै ती कार्यहरू पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। आज देवचुली नगरपालिकाको सभाहलमा आयोजित कार्यक्रममा गत सालको श्रावण 21 गते पदभार सम्हालेपछि एक वर्षभित्र गरेका 56वटा बुँदागत उपलब्धि सार्वजनिक गर्दै संस्थाका अध्यक्ष खिमानन्द भूषालले खानेपानीका क्षेत्रमा एक घर एक धारा सुरक्षित खानेपानी पुर्याउने हाम्रो अभिभारा भन्ने आदर्श वाक्यका साथ संस्था सो लक्ष्य प्राप्तिका लागि लागि परेको बताउनुभयो। समीक्षा सार्वजनिक कार्यक्रममा विवरण प्रस्तुत गर्दै अध्यक्ष भूषालले एक वर्षको अवधिमा 359 धारा वितरण गरिएको बताउनुभयो। उहाँले हाल प्रगतिनगर खानेपानीको सेवा क्षेत्रभित्र 4175 घरधुरीले खानेपानी उपभोग गर्दै आइरहेको बताउनुभयो। समग्र मुलुककै उत्कृष्ट 10 खानेपानी संस्थामध्ये एक संस्थाको रूपमा सूचीमै सूचीकृत हुन सफल प्रगतिनगर खानेपानी संस्था अहिले उत्कृष्ट 3 मध्ये एकको खुट्किलोमा प्रवेश गर्दै गरेको जानकारी दिनुभयो। संस्थालाई उपभोक्ताप्रति उत्तरदायी बनाउन हरपल लागिरहेको बताउँदै उहाँले यो एक वर्षको अवधिमा 16,491 मिटर पाइपलाइन विस्तार गरिएको र संस्थागत क्षेत्र अन्तर्गतका सशस्त्र प्रहरी, औद्योगिक सुरक्षा बेस, अस्थायी प्रहरी चौकी देवचुली 14, दुर्गा मन्दिर देवचुली नगरपालिका 14, दुर्गा मन्दिर देवचुली नगरपालिका 10, सिसौघारी, दुर्गा मन्दिर देवचुली नगरपालिका 10, भगवती टोल, दुर्गा मन्दिर देवचुली नगरपालिका 12, गैंडी चोक, पशुपति साङ्गवेद आवासीय माध्यमिक विद्यालय, गाउँघर क्लिनिक देवचुली नगरपालिका 10, पृथ्वी माध्यमिक विद्यालय, नेपाल मगर संघ देवचुली नगरपालिका 10लाई धारा जडान सामग्री निशुल्क वितरण गरिएको जानकारी दिनुभयो। खानेपानी संस्थाको आर्थिक पक्षलाई कम्प्युटर प्रणालीमा व्यवस्थित गरिए तापनि उपभोक्तालाई यो अनलाइनको युगमा घरमै बसी बसी महसुल भुक्तानी गर्न सकिने विधि र प्रक्रियाका बारेमा अघिल्लै वर्षमा सञ्चालनमा आएको ई सेवा प्रणालीलाई थप प्रभावकारी बनाउन लाई 183 जनालाई 3 दिने तालिम प्रदान गरिएको बताउनुभयो। जस अनुरूप हाल 25% उपभोक्ताले ई सेवा मार्फत महसुल भुक्तानी गर्ने गरेको बताउनुभयो। उहाँले यो एक वर्षको अवधिमा देवचुली नगरपालिका खानेपानी तथा सरसफाई डिभिजन कार्यालय परासी, नेपाल सरकार खानेपानी तथा ढल व्यवस्थापन आयोजना पोखरा, नेपाल विद्युत प्राधिकरण कावासोती, बासमेप देवचुली वडा नम्बर 15, खानेपानी विभाग, तराई मधेस समृद्धि कार्यक्रम समेतबाट जिन्सी एवं कार्य तथा योजना समेत गरी 8,62,50,000 प्राप्त भएको बताउनुभयो। 4175 धाराबाट करिब 30,000 जनसंख्या लाभान्वित भएको दावी गर्दै प्राविधिक तथा प्राकृतिक समस्याका कारण आउने समस्याका बाहेक सामान्य अवस्थामा प्रगतिनगर खानेपानीद्वारा नियमित 24 घण्टा पानी प्रवाह गर्दै आइरहेको छ। पदभार ग्रहण लगत्तै संस्थाको पहिलो बैठकले गरेको निर्णय बमोजिम संस्थाको नीति अनुसार नेपाल सरकारबाट अपाङ्गता परिचय पत्र प्राप्त व्यक्ति र परिचय पत्र वाहकको नाममा जग्गाको लाल पूर्जा भएका 4 जनालाई निशुल्क धारा वितरण गरिएको छ। उहाँले व्यवस्थापकीय, प्रशासनिक लगायतका क्षेत्रमा समेत सुधारका निम्ति नीतिगत रूपमै कार्यान्वयन भएको बताउनुभयो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहनुभएकी देवचुली नगरपालिकाकी उपप्रमुख पार्वता तिवारीले प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले देवचुलीका अन्य खानेपानी संस्थाको समेत सुधारमा ध्यान दिँदै अब सरसफाईमा समेत प्रभावकारी ढंगले जोडिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। यसका लागि नगरपालिकाले समेत समन्वय गरेर जान सक्ने उहाँको भनाइ थियो। कार्यक्रममा देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद भूषाल, सल्लाहकार तिल प्रसाद काफले, प्रगतिनगर क्षेत्रका वडा अध्यक्षहरू, खानेपानी संस्थाका पदाधिकारी सदस्यहरू, खानेपानी सुरक्षा समितिका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्ष खिमानन्द भूषालले गर्नुभएको थियो भने स्वागत संस्थाका कार्यालय प्रमुख पुमकान्त बसेलले तथा सञ्चालन सचिव इन्द्रमणि भूषालले गर्नुभएको थियो। दलदलेको गणेश मन्दिर टोल सुधार समितिले 50 थान डस्टबिन आज एक कार्यक्रम मार्फत वितरण गरेको छ। फोहोरको उचित व्यवस्थापन गरी सभ्य नागरिक बनौ भन्दै देवचुलीको गणेश मन्दिर टोल सुधार समितिले कार्यक्रमको आयोजना गरेको छ। डस्टबिन दलदले चोकदेखि माथि विभिन्न पसलमा पाएक पर्ने गरी 50 थान डस्टबिन वितरण गरिएको हो, जसमा 28 थान सानो फलामे र 9 थान ठूलो फलामे रहेका छन्। स्थानीय व्यवसायी तथा कृषकहरूबाट संकलन गरिएको करिब 1,20,000 बराबरको रकमबाट हाल कार्यक्रम गरिएको र आवश्यकता अनुसार आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमको आयोजना गरिने बताइएको छ। गणेश मन्दिर टोल सुधार समितिका अध्यक्ष मणि प्रसाद भुर्तेलको अध्यक्षतामा गरिएको कार्यक्रममा वडा नम्बर 13 का वडा अध्यक्ष डिल बहादुर खत्री प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि खत्रीले गणेश मन्दिर टोल सुधार समितिले टोलका लागि सराहनीय काम गरेको र आगामी दिनमा फोहोर व्यवस्थापनका लागि ओडाबाट सहयोग गर्ने प्रतिबद्धता दिँदै शुभकामना तथा बधाई समेत दिनुभएको थियो। अव्यवस्थित फोहोरलाई व्यवस्थित गरी वातावरण सन्तुलन गर्ने उद्देश्यले समितिले कार्यक्रमको आयोजना गरेको संस्थाका अध्यक्ष भुर्तेलले बताउनुभयो। कार्यक्रममा करिब 50 जनाको उपस्थिति रहेको थियो। पूर्वी नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीमा एक महिला आफ्ना दुई बच्चासहित हामफाल्दा महिलाको जीवितै उद्धार गरिएको छ भने दुई बच्चाको मृत्यु भएको छ। पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 24 की एक महिलाले आफ्ना दुई बच्चासहित त्रिवेणी स्थित नारायणी नदीमा हामफाल्दा त्रिवेणी धाममा कावर लिई आएका बोलबमका तीर्थालुहरूले महिलालाई बचाउन सफल भएका छन् भने दुई बच्चालाई बचाउन नसक्दा उनीहरूको मृत्यु भएको इलाका प्रहरी कार्यालय त्रिवेणीका सब इन्सपेक्टर कृष्ण शाहले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा श्रीमान लेखनाथ लोहार र नदीमा दुई बच्चा सहित हाम फालेकी उनको 24 वर्षीय श्रीमती सुद्धा विकको दुई बच्चा मध्ये 2.5 वर्षीय छोरा अविनाश लोहार र 6 महिनाकी छोरी निकिता लोहार रहेको सब इन्सपेक्टर कृष्ण शाहले बताउनु भएको छ। बोलबमका तीर्थालुद्वारा उद्धार गरिएकी महिलाको स्वास्थ्य सामान्य रहेको प्रहरीले बताएको छ। तर सो महिला के कति कारणले बच्चासहित आत्महत्या गर्ने उद्देश्यले नदीमा हाम फालेकी हुन् भन्ने कुरा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। हामीसँग अन्य स्थानीय गतिविधि बाँकी नै छन्, तर त्योभन्दा अगाडि एकैछिन विश्राम।
कम्प्युटर सम्बन्धी सम्पूर्ण ट्रेनिङको लागि Standard Institute of Technology.
Computer सम्बन्धी विभिन्न कोर्सहरू basic, diploma course, hardware, software, विभिन्न संस्थाहरूको सफ्टवेयर डिजाइन, वैदेशिक रोजगार सम्बन्धी computer training, digital marketing, mobile apps development, accounting package, website design training.
सम्पर्क Standard Institute of Technology, Kawasoti 8, पुरानो देवचुली भवन, Nawalpur. Proprietor Shashi Kumar Lamsal. Mobile number 9812906884, 9812906884।
विश्रामपछि पूर्ण स्वागत छ सामर्थ्य सेरोफेरोमा। सामर्थ्य सेरोफेरो रेडियो सामर्थ्य 92.1 मेगा हर्जसँगै गैंडाकोटमा रहेको रेडियो संकेत 93 मेगा हर्जबाट एकैसाथ सुनिरहनु भएको छ। अब बाँकी प्रसंग। चितवन नारायणगढ स्थित बस पार्कमा रहेको एक होटलमा पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नुका कारणबारेको भिडियो प्रहरीले फेला पारेको छ। पत्रकार पुडासैनीले भिडियो सन्देश छाडेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार आत्महत्या दुरुत्साहनबाट भएको खुलेको हो। मृत्यु अघि उनले रेकर्ड गरेको भिडियोमा चर्चित मिडियाकर्मी सहितका केही व्यक्तिका कारण आफू आत्महत्या गर्न लागेको उल्लेख गरिएको छ। उनको मोबाइलमा रेकर्ड गरिएका दुई भिडियो फेला परेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। भिडियोका आधारमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर मल्लले जानकारी दिनुभयो। पुडासैनीको साथबाट डिप्रेसनको औषधि समेत फेला परेको उहाँले बताउनुभयो। भिडियोमा संचार क्षेत्रका चर्चित व्यक्ति सहितको संलग्नतामा आफूलाई पछिल्लो समय निरन्तर टर्चर दिने गरिएको उल्लेख गरिएको छ। भिडियोमा अरूले करोडौं रुपैयाँ कमाउने तर आफूले दुःख मात्र गरेको जनाइएको छ। अस्ट्रेलिया डिपेन्डेन्ट भिसामा पठाइदिने भनेर एकजना केटीको पछि लगाएको र पछि त्यही केटीलाई बलात्कार गरेको भनेर फसाउने रणनीति बनाएको भिडियोमा उल्लेख गरिएको स्रोतले बताएको छ। नयाँ भिडियो सार्वजनिक भएपछि परिवारले सन्देशमा उल्लेख भएका व्यक्तिहरूमाथि किटानी जाहेरी दर्ता गर्ने तयारी गरेको छ। मृतक पुडासैनीले भिडियोमा आत्महत्या रोज्नुको बाध्यताबारे प्रष्ट जानकारी दिएको परिवार स्रोतको दावी छ। प्रहरी उपरीक्षक दानबहादुर मल्लले आफ्नै कार्यकक्षमा मृतक पत्रकारका परिवार आफन्तहरूलाई सो भिडियो देखाएका थिए। सो क्रममा मल्लले भिडियो अडियो कसैलाई रेकर्ड गर्न नदिएको नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 3 का वडा सदस्य एवं मृतकका छिमेकी दीपक पुडासैनीले बताउनुभयो। भिडियोमा दुईजना संचारकर्मी र एक महिलाका कारण आफूले आत्महत्या गर्न लागेको जनाइएको पुडासैनीले बताउनुभयो। पुडासैनीले भिडियोमा मर्नुको कारण जनाउँदै श्रीमतीलाई आफ्नो सम्पत्तिको बारेमा जानकारी दिएर परिवारसँग मिलेर बस्न आग्रह गरेको बताउनुभयो। भिडियोको आधारमा प्रहरी अनुसन्धान गरिरहेको बताइएको छ। भिडियो पाउनु अघि हत्या गरिएको आशंका गरिएको भए पनि भिडियो हेरेपछि आत्महत्याका लागि दुरुत्साहन गरेको देखिएसँगै आफूहरूले शव बुझेर काठमाडौँ आएको पुडासैनीले बताउनुभयो। शव पोस्टमार्टम सकिएकाले आजै अन्त्येष्टिको तयारी गरेको उहाँले बताउनुभयो। घटनाका विषयमा कानूनी परामर्श गरेर अघि बढ्ने तयारी परिवार र आफन्तको छ। प्रहरीले घटनाको अनुसन्धान भइरहेको भन्दै विस्तृत विवरण खुलाएको छैन। अनुसन्धान प्रभावित हुने भएकाले सबै कुरा भन्न नमिल्ने प्रहरी प्रमुख मल्लले जानकारी दिनुभयो। पुडासैनीको शव राति काठमाडौँ लगिएको थियो। उहाँ सोमबार राति चितवनको नारायणगढ स्थित होटल कंगारूमा झुन्डिएको अवस्थामा मृत भेटिनु भएको थियो। 2 महिना अघिसम्म न्युज 24मा कार्यरत पत्रकार पुडासैनी केही दिनदेखि माउन्टेन टेलिभिजनमा कार्यरत हुनुहुन्थ्यो। उहाँ रिपोर्टिङकै लागि चितवन आउनु भएको थियो।
नवलपुरको कावासोतीमा जिल्ला स्तरीय प्रथम नवलपुर हिमशिखर खुल्ला दौड प्रतियोगिता हुने भएको छ। यही साउन 25 गते प्रतियोगिता हुन लागेको बुधबार कावासोतीमा पत्रकार सम्मेलन गरी आयोजक नवलपुर युवा मञ्चका अध्यक्ष मंगल लामाले जानकारी दिनुभयो। प्रतियोगिता कावासोतीको खुल्ला चौरबाट बिहान 7 बजे सुरु हुने लामाले बताउनुभयो। 10.2 किलोमिटर दूरीको दौड प्रतियोगिता खुल्ला चौरबाट सुरु भई विष्णुनगर हुँदै कलभर चोक, अकलादेवी मन्दिर हुँदै रामनगर चोकबाट 28 बिघाको स्वास्थ्य चौकी हुँदै थकाली चोकबाट दक्षिण भित्री बाटो निस्किएर शीतल चोकबाट मानव धर्म चोक हुँदै भित्री बाटो फलफूल चोकको रेडक्रस भवन परिसरमा आएर समापन हुनेछ। प्रतियोगितामा 16 वर्षदेखि 28 वर्षसम्मका खेलाडीहरू सहभागी हुन पाउने अध्यक्ष लामाले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम हुनेले नगद 20,000 ट्रफी र प्रमाणपत्र, द्वितीय हुनेले नगद 10,000 ट्रफी र प्रमाणपत्र, तृतीय हुनेले नगद 5,000 ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन् भने सान्त्वना हुने 5 जनालाई प्रतियोगिता हुने दिन नै निर्णय गरेर उचित पुरस्कारको व्यवस्था गरिने लामाले जानकारी दिनुभयो। नवलपुरमा युवाहरूमा दौडप्रति उत्साह सिर्जना गर्दै स्वस्थ र अनुशासित युवा उत्पादन गर्ने उद्देश्यले प्रतियोगिताको आयोजना गरिएको संस्थाका सल्लाहकार आशबहादुर गोलेले बताउनुभयो। नवलपुरमा पहिलो पटक यस किसिमको दौड प्रतियोगिता आयोजना गरिएको दावी गर्दै गोलेले प्रतियोगिताले नवलपुर जिल्लाको पहिचान अन्य जिल्लामा चिनाउन भूमिका खेल्नेमा जोड दिनुभयो। प्रतियोगितामा सहभागी हुन यही साउन 24 गते 5 बजे भित्र फारम भर्नुपर्ने आयोजकले जनाएको छ। कावासोती दोम्कीवास गैडाकोटमा रहेका युवा मञ्चका सदस्यहरूबाट फारम उपलब्ध हुने र फारमको दस्तुर 250 रुपैयाँ राखिएको छ। दशैंको अवसर पारेर सम्झना युवा क्लब मध्यबिन्दु नगरपालिका 14 चरङ्गेको आयोजनामा चरङ्गे खेलकुद तथा सांस्कृतिक महोत्सव 2076 हुने भएको छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि पुराना मौलिक कला संस्कृतिको संरक्षण तथा युवा खेलकुद जगतको विकास गर्नका लागि महोत्सवको आयोजना गरिएको क्लबका अध्यक्ष दर्शन मगरले जानकारी दिनुभयो। विशेष गरी महोत्सवले क्लबको भवन निर्माणलाई पनि सहयोग पुर्याउने अध्यक्ष मगरले जानकारी दिनुभएको छ। सांस्कृतिक तथा खेलकुद महोत्सव आउँदो असोज 23 देखि 25 गतेसम्म सञ्चालन हुने अध्यक्ष दुर्सम मगरले दिनुभएको हो। उक्त महोत्सव अवधिभर राष्ट्रिय तथा स्थानीय ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति, खुल्ला भलिबल प्रतियोगिता, खुल्ला लोक नृत्य प्रतियोगिता, मारुनी नाच, सराय नाच, कौरा नाच र झ्याउरे नाचको साथमा मगर समुदायमा झल्किने कला संस्कृति र स्थानीय मौलिक उत्पादनको प्रदर्शनी मुख्य आकर्षणको रूपमा रहने जानकारी दिनुभएको छ। क्लब परिवारले नजिकको पाएक पर्ने सम्पूर्ण नगरवासी तथा छिमेकी जिल्लालाई समेत महोत्सवको अवलोकन गरी सफल बनाउन आह्वान समेत गरेको छ। यिनै खबरसँगै हामी सामर्थ्य सेरोफेरोको अन्त्यमा छौँ। सामर्थ्य सेरोफेरोको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रगतिनगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष भूषालद्वारा एक वर्ष समीक्षा सार्वजनिक, एक घर एक धारा सुरक्षित खानेपानी पुर्याउने हाम्रो अभिभार आदर्श वाक्य। पूर्वी नवलपरासीको त्रिवेणी स्थित नारायणी नदीमा एक महिलाले आफ्ना दुई बच्चा सहित हाम फाल्दा महिलाको जीवितै उद्धार, तर दुई बच्चाको गयो ज्यान। दलदलेको गणेश मन्दिर टोलमा डस्टबिन वितरण, मध्यबिन्दु 14 चरङ्गेमा खेलकुद तथा सांस्कृतिक महोत्सव हुने। पत्रकार पुरासैनीको आत्महत्याबारे रहस्य खुल्दै चर्चित मिडियाकर्मीको नाम जोडियो र नवलपुरको कावासोतीमा जिल्ला स्तरीय प्रथम नवलपुर हिम शिखर खुल्ला दौड प्रतियोगिता हुने। मुख्य मुख्य खबरका शीर्षकहरूसँगै साँझ 6:30 बजेको सामर्थ्य सेरोफेरो सकिएको छ। अब हाम्रो भेट भोलि बिहानको सामर्थ्य सेरोफेरोमा हुनेछ। तपाईलाई सामर्थ्य सेरोफेरो कस्तो लागिरहेको छ? तपाईले सुनिरहनु भएको रेडियो मार्फत हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त अहिलेका लागि सामर्थ्य सेरोफेरोबाट दुवै रेडियोका सहकर्मी साथीहरूसँगै प्रविधिका धनराज र म खगेन्द्र पराजुली एकैसाथ बिदा हुन्छौँ। नमस्कार।
सामर्थ्य एफएम 92.1।